नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
सुनसरी जिल्लाको दुहबी नगरपालिकामा भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनका क्रममा नेपाली कांग्रेसका तर्फबाट विजयी भएका जनप्रतिनिधिलाई कार्यालयको बधाई तथा शुभकामना र मतदातामा धन्यवाद ज्ञापन कार्यक्रम सोनामपुरमा सम्पन्न गरिएको छ। नेपाली कांग्रेस दुहबीले आयोजना गरेको सो कार्यक्रममा नेपाली कांग्रेस सुनसरी सभापति राजीव कोइरालाले निर्वाचित कांग्रेस नेतृत्वले जनतालाई शिरमा राखेर हरेक विकास निर्माणका योजनामा पहिलो प्राथमिकता दिनुपर्ने कुरामा जोड दिए। सोही अवसरमा पार्टी जिल्ला सचिव केदार भण्डारीले पनि प्रजातन्त्रप्रति आस्थावान नेपालीहरूले प्रजातन्त्रको सुदृढीकरणसँगै संविधानको कार्यान्वयनका लागि कांग्रेसले मात्र गर्न सक्छ भनेर विश्वास गरेर मत दिएकाले त्यसको सम्मान गर्न पनि कांग्रेसका निर्वाचित पदाधिकारीहरूले एकचित्तले काम गर्नुपर्ने बताए।
पूर्वाञ्चल खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, पूर्वी पहाडी जिल्ला भोजपुरमा पहिरो तथा भूक्षय नियन्त्रण अभियान प्रभावकारी बन्दै गएको छ। विशेष गरी अघिल्लो वर्षहरूको तुलनामा यो वर्ष जिल्ला भू संरक्षण कार्यालय भोजपुरले सञ्चालन गरेको विभिन्न 70वटा योजनाहरूको प्रभावकारी सफलता सँगसँगै भोजपुर जिल्लामा पहिरो र भूक्षय नियन्त्रण अभियान प्रभावकारी बनेको देखिएको छ। विशेष गरी भोजपुरका विभिन्न स्थानमा पहिरो र भूक्षय नियन्त्रण अभियान सञ्चालन भएको छन् भने यो सँगसँगै विभिन्न स्थानमा 1 लाखभन्दा बढी विभिन्न प्रजातिका बिरुवाहरूको रोपण पनि गरिएको छ। यही सन्दर्भमा सहकर्मी युवराज विष्टले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
विकासमा पछाडि परेको पूर्वी पहाडी जिल्ला भोजपुरमा पनि बिस्तारै विकासले गति लिन थालेको छ। पहाडी जिल्ला भए पनि सडक यातायातको सुविधा पुगेसँगै विकासका सम्भावनाहरू बढ्दै जान थालेका छन्। भोजपुरको विकासमा पर्यटकीय क्षेत्रले निकै ठूलो भूमिका खेल्ने देखिन्छ, तर कतिपय पर्यटकीय स्थल प्रचार प्रसार, संरक्षण लगायतका कारणले पछाडि परेका छन्। भोजपुरमा पर्यटकीय सम्भावना बोकेका स्थानहरू पनि प्रशस्त मात्रामा रहेका छन्। भोजपुरको धार्मिक एवं पर्यटकीय स्थान ट्याम्के डाँडा, मयुङ हाँस पोखरी, सिलिचुङ, हतुवागढी, ऐतिहासिक टक्सार बजार, प्रसिद्ध सिद्धकाली मन्दिर, नागछाँगा लगायत धेरै पर्यटकीय क्षेत्र रहेका छन्। यी सबै क्षेत्रहरू संरक्षण र प्रचार प्रसारको कमीका कारण ओझेलमा रहेका छन्। पछिल्लो समय जिल्ला भू संरक्षण कार्यालयले यस्ता क्षेत्रको संरक्षण र वातावरणीय क्षति न्यूनीकरणका लागि जिल्लामा निकै प्रभावकारी तवरले काम गरिरहेको छ। कार्यालयले भोजपुरको रामप्रसाद गाउँपालिका बैखुन्टेमा रहेको पर्यटकीय क्षेत्रको संरक्षण गर्न विभागबाट थप बजेट मागेर संरक्षणको काम अगाडि बढाएको छ। त्यस्तै चरम्बी, कोदार, दलगाउँ लगायत विभिन्न स्थानमा पोखरी वातावरण संरक्षणको काम गरेको जनाइएको छ। विभिन्न योजनाहरूमा 1 करोड 13 लाख लगानी रहेको कार्यालयले जानकारी दिएको छ। कार्यालयका लागि विनियोजित सबै रकम खर्च भएको र बजेट फ्रिज नभएको जिल्ला भू संरक्षण कार्यालयका प्रमुख सञ्जय कुमार मिश्रले जानकारी दिए। तर पनि जनताको माग अनुसार काम गर्न सरकारको तर्फबाट आएको रकम कम नै भएको कार्यालयको भनाइ छ।
पहाडी जिल्ला भए पनि भू संरक्षण र पर्यटकीय क्षेत्रमा काम गरेपछि स्थानीयले पनि राहत महसुस गरेका छन्। उनीहरू अहिले पोखरी निर्माण लगायतका कार्य हुन थालेपछि आयमूलक काममा पनि लाग्न थालेका छन्।
हामीले धेरै लगानी गरे तापनि हाम्रो लगानी मात्रै पर्याप्त नहुनाले आज भू संरक्षण कार्यालयको सहयोग नै प्रमुख सहयोग, जसको कारणले नै आज हाम्रो निर्माण कार्य सम्पन्न भयो भन्नुपर्छ।
हामीले कुलोमा पहिरो गएको ठाउँमा जाली भर्यौँ। त्यहाँ पछि यो बिग्रेको ठाउँमा यो मैदान पनि ढलाई अनि यो वाल वृक्षारोपणलाई चाहिँ अहिले अब सुरु हुँदैछ, बाँस र अदुवा रोपनी।
अब आर्थिक सहयोग भनेको कुरो केही पनि हामीसँग रोइन्छ भनेर भन्ने कुरा अब आयो, त्यो पनि हामीले सकारात्मक पक्ष नै लियौँ। तपाईँहरूलाई भनेको हामी जाली दिन्छौँ, जाली दिइसकेपछि तपाईँहरू भर्न सक्नुहुन्छ भने लगेर भर्नुहोस्, नसके अब तपाईँहरूले त्यसो जथाभावी गरेर चाहिँ त्यो समस्या भनौँ न त्यसलाई चाहिँ उपयोग नआउने त्यति गरेर चाहिँ जथाभावी फाल्ने ओर्ने काम गर्नु भएन भन्ने कुरो भएपछि हामीले यति सक्छौँ भनेर चाहिँ सबै अब हामीले लगेर चाहिँ सडक बोर्डको सहयोगमा चाहिँ हामीले काम गऱ्यौँ।
हाम्रो त्यो जालीहरू नदिनु भएको भए हामी कामै गर्न सक्दैनौँ। हाम्रो कुलै अधुरो रहन्थ्यो, जहिले पनि पहिरोले लगिरहेको।
भरिसक अर्को वर्ष पनि यस्तै तरिकाले म फेरि यस्तै लगानी भेटियो गरौँ सक्छु कि भन्ने मेरो क्षमता छ। र यहाँ गाउँ छिमेकमा पनि यसो देख्दाखेरि अहिले म पनि गरौँ गरौँ भन्ने उत्साह उनीहरूको मनमा पनि परेको छ। धन्यवाद दिन चाहन्छु म। यस व्यवसायबाट मैले सन्तुष्टि पाएपछि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भू संरक्षण कार्यालयले भोजपुरमा भूक्षय नियन्त्रण लगायतका नियमित कामहरू पनि प्रभावकारी ढङ्गले सञ्चालन गरेको छ। कार्यालय एक्लै तथा विभिन्न सरकारी कार्यालयसँग साझेदारी गरेर भूक्षय नियन्त्रणको काम गरिरहेको हो। जिल्ला भू संरक्षण कार्यालयले अन्नपूर्ण, नागी, जरायटार, बोया लगायत दर्जनभन्दा बढी स्थानमा पहिरो नियन्त्रण, अन्नपूर्णमा खोला किनार संरक्षण, चरम्बी, सिद्धेश्वर, टक्सार लगायत ठाउँमा पानी मुहान संरक्षणका कामहरू गरिरहेको छ। साथै गोगने, खावा, भोजपुर नगरपालिका लगायत स्थानमा सिँचाइ कुलो संरक्षण, कृषि, वन, खेतबारी संरक्षण कार्यक्रम 4 स्थानमा सञ्चालनमा छ। क्षतिग्रस्त भूमि पुनः उत्थानका काम पनि ती ठाउँमा भइरहेका छन्। त्यस्तै विपन्नका लागि आयमूलक कार्यक्रम 5 स्थानमा, बाँस, निगालो लगायतका बिरुवा वितरण 10 समूहमा, भूकम्प पीडित लक्षित कार्यक्रम 15 स्थानमा सञ्चालन भइरहेको छ। वातावरण संरक्षणका लागि 1 लाख भन्दा बढी विभिन्न जातका बिरुवा वितरण गरी वृक्षारोपण समेत गरिएको छ। जिल्ला भू संरक्षण कार्यालयले कार्यालय परिसरमा विभिन्न जातका बिरुवाको नर्सरी पनि स्थापना गरेको छ। भू संरक्षणले साझेदारी अन्य कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 70 भन्दा बढी योजना सञ्चालनमा ल्याएको छ, जसमा परम्परागत सिँचाइ कुलो संरक्षण, पानीको मुहान संरक्षण, बाढी पहिरो नियन्त्रण लगायतका कार्यक्रमहरू रहेका छन्।
हो दर्शकबिन, जसरी भूक्षय र पहिरोको समस्याको कारणले पहाडी जिल्लाहरूमा जुन खालको समस्या देखिएको छ, विगतको वर्षहरूको तुलनामा भोजपुरमा सञ्चालन भएको योजनाहरूको सफलताले यसले पक्कै पनि भूक्षय र पहिरो नियन्त्रणमा प्रभावकारी बनेको हामीले महसुस गरेको छौँ। यो भोजपुरमा भूक्षयको समस्या कस्तो छ र यो समस्या समाधानको लागि, नियन्त्रणको लागि जिल्ला भू संरक्षण कार्यालयले के कस्ता योजनाहरू सञ्चालन गर्यो र कस्ता चुनौतीहरू छन्, यही सन्दर्भमा भोजपुर स्थित जिल्ला भू संरक्षण कार्यालयका प्रमुख सञ्जय कुमार मिश्रसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जिल्ला भू संरक्षण कार्यालयले कहिलेबाट भूक्षयको न्यूनीकरण र पर्यटकीय क्षेत्रको विस्तारको लागि काम गरिरहेको छ?
यस जिल्ला भोजपुरमा जिल्ला भू संरक्षण कार्यालयको स्थापना 2052 सालदेखि सुरु भई पहिरो, गल्छी, सिँचाइ, कुलो संरक्षण, भूमि पुनर्स्थापना, त्यस्तै खेतबारी संरक्षण कार्यबाट सुरुवात गरी स्थापना भएको यस कार्यालयले अहिले चाहिँ बृहत रूपमा क्षेत्र ओगटेको छ र त्यस अन्तर्गत हामीले पहिरो, गल्छी नियन्त्रण, सिँचाइ कुलो संरक्षण, खेतबारी संरक्षण, गरिबहरूको लागि आयमूलक भू संरक्षणसँग सम्बन्धित कार्यक्रमहरू, पोखरी संरक्षण, त्यस्तै तपाईँको पानी मुहान संरक्षण लगायत एकीकृत रूपमा माटो संरक्षण गर्दा गर्दै जनताको आय स्तरलाई कसरी वृद्धि गर्ने र यहाँका क्षेत्रहरूमा 15-20वटा 2-4वटा सुरुवात गर्दै एउटा ठाउँ ठाउँमा, जस्तै यहाँको हाम्रो अहिले गाउँपालिका 9वटा छ भने 9वटा गाउँपालिकामा एउटा पर्यटकीय क्षेत्र कसरी लाने सोचका साथै हामी सुरुवात गरेका छौँ। र त्यसै अन्तर्गत हामीले रामप्रसाद गाउँपालिकाको बैकुण्ठेमा नागसाङ्गा भन्ने ठाउँमा अहिले यसपालि एउटा संरक्षण पोखरी र एकीकृत रूपमा पर्यटकीय क्षेत्र सुरुवात गरेका छौँ भने जिल्ला वन कार्यालय, नगरपालिका, भोजपुर नगरपालिका र भू संरक्षण कार्यालयले मिलेर अहिले सुरुवात गरेको जिल्ला वन कार्यालयले हो। यो चाहिँ सुन्तलेमा पर्यटकीय क्षेत्रको सुरुवात गरेछ भने आउने वर्षमा हामी त्यसमा संरक्षण पोखरी बनाएर त्यसमा डुङ्गा राखेर त्यसमा माछा पालन गरेर र सिँचाइ पनि कसरी लान सकिन्छ भन्ने सोच बनाएका छौँ।
जिल्ला भू संरक्षण कार्यालय अन्तर्गत जिल्लामा भूक्षय न्यूनीकरण त भइहाल्यो, त्यस अन्तर्गत यो भूक्षय संरक्षण र अन्य अन्य योजनाहरू गरी कस्ता कस्ता खालका योजनाहरू चाहिँ जिल्लाभर सञ्चालनमा रहेका छन्?
जिल्ला भू संरक्षण कार्यालय भोजपुरले सुरुवातदेखि नै काम गर्दा गर्दै हामीले सेरे खोला, लगुवा खोला, हखुवा खोला र नसुवा खोला अन्तर्गत लगभग हामीले 29,555 हेक्टर क्षेत्रमा चाहिँ भू संरक्षणसँग सम्बन्धित पहिरो नियन्त्रण, गल्छी नियन्त्रण, सिँचाइ कुलो संरक्षण, खेतबारी संरक्षण, गरिबलाई कसरी माथि ल्याउने, उनको आयस्तर कसरी बढाउने, त्यस्तै माटो बगेर बगिरहेको माटो क्षतिग्रस्त भूमिलाई कसरी पुनरुत्थान गर्ने र सुक्खा क्षेत्रमा कसरी पानी ल्याउन सकिन्छ र त्यहाँका जनतालाई कम समयमा कसरी बढीभन्दा बढी उत्पादन, खेतीबाट उत्पादन गर्न सकिन्छ, एक बालीको ठाउँमा 3 बाली कसरी उत्पादन लिने, यस्ता कार्यक्रम लिएर हामी यो 4वटा खोलामा विगत 20 वर्षदेखि काम गरिरहेछौँ भने आउने दिनमा हामीले अझ एउटा चाहिँ यो रामप्रसाद गाउँपालिका अन्तर्गत तपाईँको उपजलाधार क्षेत्रमा हामीले चाहिँ काम गर्न सोचेका छौँ र त्यहाँ चाहिँ हामीले सघन रूपमा चाहिँ 5 वर्ष पुनः त्यहाँ पनि लिएर अझ अब चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ लगभग त्यहाँ 4000 हेक्टरमा चाहिँ त्यसलाई सूक्ष्म रूपमा वाडा वाइज नै कसरी त्यहाँको जनतालाई पनि प्रशिक्षित गर्ने, जनतालाई पनि कसरी भू संरक्षण के हो, कहाँ हो, कसरी जाने भने विभिन्न खालका भू संरक्षणसँग सम्बन्धित काम दिन्छौँ भने जिल्ला भू संरक्षण कार्यालयले अहिले यहाँ अवस्थित 3वटा एफएमसँग समेत जनस्तरमा कसरी प्रचार प्रसार गर्न सकिन्छ र जनतालाई कसरी भू संरक्षणमा बढीभन्दा बढी विकासको काममा जुन अहिले माटोको क्षय भइरहेछ त्यसलाई रोक्नको लागि, उदाहरणको लागि तपाईँको बाटो खन्ने काममा, तपाईँको सिँचाइ खन्ने काममा माटो कमभन्दा कम कसरी क्षय गर्न सकिन्छ र बायो इन्जिनियरिङलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने सोचाइ लिएको छ।
जस्तो तपाईँले अहिले जुन कार्यालयबाट सञ्चालन भइरहेका जिल्लामा कसरी योजनाहरू सञ्चालन भइरहेका छन्, कुन कुन ठाउँमा भइरहेका छन् भनेर तपाईँले जानकारी दिनु भइसकेको छ र विशेष गरेर जिल्लाको पर्यटकीय क्षेत्रले हिसाब गर्दाखेरि जस्तो पर्यटकीय क्षेत्र यो छ भनेर तपाईँले जुन मूल्याङ्कन गर्नुभएको छ होला, जिल्लामा पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू चाहिँ कुन कुन छन् यहाँ?
जिल्ला भू संरक्षण कार्यालय भोजपुरले जीविससँग छलफल गरेर, त्यस्तै नगरपालिकासँग छलफल गरेर हामीले यहाँका धेरैजसो ठाउँहरूमा छलफल गर्दाखेरि भू संरक्षणसँग सम्बन्धित क्षेत्रलाई कसरी पर्यटकीय क्षेत्रमा लाने भनेर एउटा साल्पा सेलिचुङ मा साल्पा पोखरी छ भने तिम्बामा हाँस पोखरी छ, त्यस्तै पानधारी पोखरी छ र च्याङ्ग्रेमा पोखरी छ भने होडेटारमा भविष्यवक्ता पोखरी छ भने तपाईँको बास्तिम साइडमा पनि दुईटा पोखरी रहेको छ। र त्यहाँ कस्तो देखिएछ भने सामान्य रूपमा यदि हामी जिल्ला भू संरक्षण कार्यालय र गाउँपालिका वा जीविस मिलेर लगानी गर्न सक्यौँ भने त्यस क्षेत्रको जग्गा पनि संरक्षण गर्न सकिने र त्यो पानी पोखरी जो खेर गइरहेको छ त्यसबाट माछा उत्पादन गरेर आयमूलक लिन सकिन्छ भने भोजपुरमा माछा बाहिरबाट ल्याउनै पर्दैन र भोजपुरको जनताले आफ्नै ठाउँको माछा प्रयोग गर्न सक्छ। अर्को चाहिँ खेर गइरहेको पानी सिँचाइ कुलोमा प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ त्यहाँ डुङ्गा राखेर आयमूलक गर्न सकिन्छ, रमणीय पर्यटक क्षेत्र बनाउन सकिन्छ। अहिले उदाहरणको रूपमा हामी दुई ठाउँमा हात हालेका छौँ, एउटा नागछाङ्गा बैकुण्ठेको छ भने अर्को चाहिँ सुन्तले छ र एउटा यहीँ भोजपुर नगरपालिकाकै कोदारमा हामीले एउटा सानो पोखरी निर्माण गरेका छौँ र त्यहाँ हटसट बनाएर कमसेकम भोजपुरमा कसरी चाहिँ हामीले माछा बजारमा आफ्नै ठाउँबाट उत्पादन गर्ने र दुई ताजा माछा खान पाउने भने अर्को चाहिँ पर्यटन क्षेत्र विस्तारको पनि सम्भावना प्रचुर देखिन्छ।
यति बेला तपाईँले जिल्लाको पर्यटकीय क्षेत्रको विषयमा पनि आफूले जुन भू संरक्षण कार्यालयले त्यसको अनुसन्धान गरिरहेको छ, हेरिरहेको छ, सहकार्य गर्ने कोसिस गरिरहेको छ, त्यो जानकारी गराइसक्नुभयो। विशेष गरेर यो आर्थिक वर्षमा तपाईँहरूले यी जिल्लामा सञ्चालन भएका योजनाहरूमा कार्यालयको तर्फबाट कति बजेट चाहिँ लगानी भएको छ?
जिल्ला भू संरक्षण कार्यालयले विगतदेखि लगानी गरेका वार्षिक योजनाहरू धेरै छन्, तथापि यसपालि चाहिँ हामीले जिल्ला भू संरक्षण कार्यक्रम अन्तर्गत 75 लाख चाहिँ हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने पहिरो नियन्त्रण, गल्छी नियन्त्रण, सिँचाइ कुलो संरक्षण, बायो इन्जिनियरिङ खोला किनारा संरक्षण, वृक्षारोपण कार्यक्रम, फलफुल रोपण कार्यक्रम, पोखरीलाई संरक्षण गर्ने कार्यक्रम र पानी मुहान संरक्षण, गरिबलाई चाहिँ आर्थिक उत्थानको लागि आयमूलक कार्यक्रम अन्तर्गत हामीले 75 लाख रुपियाँ चाहिँ आबमा थियो भने यहाँको समस्या र गत वर्षको थोरै समयमा यस्तो विकराल पानी पऱ्यो र गएको पहिरोले गर्दा हामीले स्पेसल योजना बनाएर विभागलाई रिक्वेस्ट गरेका थियौँ र विभागले पनि यी कुरालाई मनन गरी 20 लाख रुपियाँ पहिरो नियन्त्रण, गल्छी नियन्त्रण र खोला किनारा संरक्षण सिँचाइ कुलोको लागि पठायो भने नागछाँगा विशेष पर्यटकीय क्षेत्रको लागि अनुरोध गरेअनुसार 3 लाख रुपियाँ थप गरेर 23 लाख पठायो भने यहाँ विगतका भूकम्पले गर्दा यहाँका जनता धेरै पीडामा थिए र त्यो पीडालाई कसरी मलहम लगाउन सकिन्छ, केही दुःखमा सहकार्य गर्न सकिन्छ, त्यसको लागि हामी विगत वर्षदेखि नै जनताका घरमा गएका पहिरो, बारीमा गएका पहिरो, सिँचाइ कुलो चिरा चिरा फाटेका छन्, पहिरो गएका छन्, त्यसलाई पनि कसरी नियन्त्रण गर्न सकिन्छ भने विभागले चाहिँ यो चाहिँ युरोपियन युनियनको अनुदानमा राष्ट्रिय पुनर्निर्माण कार्यक्रमबाट 15 लाख थप गरी टोटल यस वर्ष हाम्रो 1 करोड 13 लाखको सञ्चालित कार्यक्रम छन्।
जुन तपाईँले अहिले उपभोक्ताको माग धेरै छ, त्यही पनि हामीले उचित ढङ्गले सम्बोधन गरेर योजनाहरू सञ्चालन गरिरहेका छौँ भनेर बताइसक्नु भएको छ। अब विशेष गरेर पहाडी जिल्ला भएको नाताले यहाँ समस्या त धेरै नै छन्, पहिरोको समस्या त्यति नै भइरहन्छ र यहाँ विशेष गरेर यो काम गर्नका लागि तपाईँलाई चुनौती र यस जिल्लाको पर्यटकीय सम्भावना चाहिँ कस्तो छ?
धन्यवाद युवराज सर। यो जिल्ला हेर्नुहोस्, सबभन्दा पहिला तपाईँलाई भनौँ, यो जिल्ला चाहिँ पूर्वी पहाडी जिल्ला, माटो चाहिँ कम्बाइनिङ क्यापेसिटी कम भएको, थोरै पानी पर्दा पनि माटो बग्ने र यहाँका जनता पहाडी जिल्ला भएपछि तपाईँको एउटा वैज्ञानिक ढङ्गले खेती गरिरहेको छैन, कृषि चाहिँ पौराणिक कालले गरेको छ, अत्यधिक रूपमा तपाईँको यो विकासे मलको प्रयोग गरेको छ। त्यसले गर्दा के छ भने माटो चाहिँ यहाँ बग्ने सम्भावना, जहाँबाट पनि विकासका काम त्यत्तिकै हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ, तपाईँ पत्रकार हुनुहुन्छ, गाउँमा जानुभएको छ, बाटो खनेको लेभलिङ मिलेको छैन, तपाईँको बाटोको प्रत्येक बाटोमा चाहिँ 50-60 मिटरमा पानी बग्ने बनाउनु पर्ने ठाउँमा 2-2 किलोमिटरसम्म तपाईँको पानी बग्ने बनाएको छ, जसले गर्दा भेलाएर जनता चाहिँ धेरै अप्ठ्यारोमा परेका छन्, पहिरो त्यत्तिकै गएको छ। तथापि चाहिँ हामीले के छ भने गत विगतदेखि नै अध्ययन गरेको अनुसार मैले पनि अब एउटा यहाँको लोकल सर आफूलाई स्थानीय व्यक्ति सर ठानिसकेको छु, तसर्थ यहाँका माटोसँग यहाँका वातावरणसँग भिजिसकेका छौँ र त्यसै अनुसारमा चाहिँ ठाउँ ठाउँमा जस्तो पहिरो गएको छ, कुन ठाउँमा वास्तविक रूपमा अहिले नगरी नहुने हो, पहिला हामी प्राथमिकता क्रम हेर्दछौँ र त्यसमा चाहिँ प्राथमिकता क्रममा तपाईँको जिल्ला दैवी प्रकोपको पनि मिटिङ हुँदो रहेछ, त्यसमा पनि आएको हामी हेर्छौँ भने जिल्ला प्रहरी कार्यालयबाट रिपोर्टबाट पनि हेर्छौँ, जिल्ला प्रशासन कार्यालयको सिफारिसमा पनि हेरेको छौँ भने जीविसको सिफारिस, नगरपालिकाको सिफारिस, यावत कुरालाई मध्यनजर गर्दै हामी प्राविधिक पठाएर योजना चाहिँ वास्तविकमा जरुरी छ कि छैन हेरेर अनि मात्रै छनौट गर्छौँ। किनभने हाम्रो सबभन्दा पहिले भने तपाईँलाई थोरै पैसा छ, जनतालाई धेरै समस्या छ, सम्बोधन गर्न धेरै छ, त्यस उद्देश्यमा चाहिँ हामी हिँड्छौँ र वास्तविक ठाउँमा योजना मात्र दिन्छौँ र हाम्रो योजना त्यसै हामी एउटा गर्व गरेर भन्छौँ, त्यसै अनुसारले हाम्रो योजना पनि अहिलेसम्म काम गरेकोमा तपाईँको अहिलेसम्मकोमा हाम्रो चाहिँ 99.6% आर्थिक प्रगति भएको छ भने भौतिक प्रतिशत हाम्रो 100 भइसकेको छ र हामी चाहिँ आफू गौरवका साथ भनेको छौँ कि यहाँका जनतासँग सहकार्य गरेर काम गरेका छौँ। जहाँसम्म पर्यटकीयको कुरा गर्नुभयो, यो जिल्लामा पर्यटकीय त धेरै सम्भावना छन्, प्रचुर सम्भावना छन् र यहाँका जनताले पर्यटकीय कामबाट आरामले चाहिँ कमसेकम एक ठाउँको पर्यटकीयबाट 100 जनाभन्दा बढीले स्थानीय रूपमा रोजगारी पाउँछन् र त्यो रोजगारी कसरी लिन सकिन्छ, के गरेर लिन सकिन्छ, त्यसमा हामी सोचिरहेछौँ।
जुन तपाईँले कार्यालयको तर्फबाट अहिले योजनाहरूमा कति पैसा चाहिँ विनियोजन भएको छ र कसरी काम सञ्चालन भइरहेछ भनेर तपाईँले जानकारी गराइसक्नु भएको छ र धेरै योजनाहरू सञ्चालन भइरहेका छन्। पक्कै पनि त्यो योजनाहरूलाई प्रभावकारी ढङ्गले मापदण्ड अनुसारको बनाउनका लागि त तपाईँले अनुगमन पनि गर्नु पर्यो, त्यही अनुसारको संयन्त्र खडा गर्नु पर्यो। तपाईँले अनुगमनको पाटो चाहिँ कस्तो राख्नु भएको छ? ती योजनाहरू कसरी सम्पन्न भए, मापदण्ड अनुसारको बने कि बनेन भनेर चाहिँ तपाईँहरू कसरी अनुगमन गर्नुहुन्छ?
धन्यवाद युवराजी, राम्रो क्वेसन गर्नुभयो। सर्वप्रथम त म यहाँलाई एउटा जानकारी गराउँ, जिल्ला भू संरक्षण कार्यालयले योजना छनौट गर्दा नै जनताको हामी विगतका पहिला माग गरेका योजनाहरू मध्ये प्राविधिकलाई साइटमा पठाएर जनतासँग प्रत्यक्ष सरोकार राखी गाउँका सचिवज्यू, वाडाका सचिवज्यूसँग सिफारिस लिई त्यहाँ छलफल गराई वास्तविकमा योजना यदि आवश्यक छ भने त्यो योजनाको आधारमा हामी कहाँ पुनः अध्यक्षज्यूलाई बोलाइन्छ, उपभोक्ता समितिको अध्यक्षज्यूलाई सिफारिससहित बोलाएर हामी योजना एग्रिमेन्ट गर्छौँ। त्यसपछि हाम्रो प्रत्येक योजनाका कार्यान्वयन चरणदेखि योजना निरीक्षण, योजना अनुगमन र योजना सम्पन्नसम्म एउटा चाहिँ उपभोक्ताले आफै मोनिटरिङ त्यसको गरिरहेको हुन्छ, इभ्यालुएसन गरिरहेको हुन्छ। र त्यसपछि हाम्रो कार्यालयका साथीहरू, प्राविधिक साथीहरू, इन्जिनियर साहब, भू संरक्षण सहायक, रेन्जर साथीहरू, प्रास जेटी साथीहरू गएर सम्बन्धित साइटमा योजना पटक पटक निरीक्षण गर्छन्।
तपाईँले अहिले जुन पर्यटकीय क्षेत्रको सम्भावना अनि तपाईँलाई काम गर्दाको चुनौती लगायत कुराहरू राखिसक्नु भएको छ, तपाईँहरूले जुन पर्यटकीय क्षेत्रको संरक्षणसँगै यो भूक्षय न्यूनीकरणको लागि अरू के के गर्नुहुन्छ तपाईँले? विशेष गरेर भूक्षयलाई त रुख बिरुवाको लागि पनि आवश्यक पर्छ होला, रुख बिरुवा पनि त लगाउनु पर्यो, त्यसको लागि चाहिँ त्यो सेक्टरमा चाहिँ तपाईँले काम गर्नुभएको छ कि छैन?
तपाईँको हेर्नुहोस्, जनतासँग प्रत्यक्ष सरोकार राख्नको लागि यसपालि 3 स्थानमा हाम्रो जिल्ला भू संरक्षण कार्यालयले नर्सरी स्थापना गरेको छ र यो नर्सरी पहिला चाहिँ 3 स्थानमा विभिन्न ठाउँमा थियो भने एउटा हामीले सारेका छौँ र यो सार्ने नर्सरी चाहिँ हाम्रो घोडेटारमा छ भने एउटा चाहिँ हामीले जराटारमा राखेका छौँ र एउटा नर्सरी हाम्रो जिल्ला भू संरक्षण कार्यालयकै पछाडि भोजपुरमै छ। र यी 3 स्थानबाट हामीले 50,000 भन्दा बढी बिरुवा उत्पादन गरेर जनतालाई माटो पनि संरक्षण हुने र 2 पैसा आम्दानी हुने प्लस काठका काम पनि कसरी गर्न सकिन्छ, स्याउलाका काम कसरी गर्न सकिन्छ, डाले घाँस कसरी लिन सकिन्छ भन्ने सोच बनाएका छौँ। र त्यसै अन्तर्गत विभिन्न खालका बिरुवाहरू, फलफुलका बिरुवाहरू, वन बिरुवाहरू, डाले घाँसका बिरुवाहरू र घर आँगनलाई सिँगार्ने जातका बिरुवाहरू पनि, केही फुलका बिरुवाहरू पनि हामी राखेका छौँ। र यस अन्तर्गत 50,000 देखि 55,000 हामी नर्सरीबाट फ्री एक पैसा पनि नलिई अनुदानका रूपमा बाँड्छौँ भने फलफुलका बिरुवाहरू क्षतिग्रस्त भूमि पुनरुत्थान कार्यक्रम अन्तर्गत, आयमूलक कार्यक्रम अन्तर्गत र खेतबारी संरक्षण अन्तर्गतका कार्यक्रम र बायो इन्जिनियरिङ। हाम्रो काम कस्तो रहेछ भने तपाईँको चैत वैशाखसम्म हामीले इन्जिनियरिङ स्ट्रक्चर बनाउँछौँ भने ज्येष्ठ र असारमा त्यही वरिपरि भूक्षय रोक्नको लागि, भू संरक्षण गर्नको लागि, क्षेत्रलाई हरियो पार्नको लागि र त्यो जग्गाबाट केही कसरी आम्दानी लिन सकिन्छ त्यस अन्तर्गत हामीले फलफुल रोपन, डाले घाँस रोपन, अमरिसो रोपन, तपाईँको यो अलैँची रोपन, अकबरे खुर्सानी जे हुन्छ जनतालाई कसरी उकास्न सकिन्छ त्यस अन्तर्गत हामीले यसपालि लगभग लगभग तपाईँको सबै मिलाएर 1 लाखभन्दा बढी बिरुवा जनतालाई अनुदानको रूपमा बाँड्ने सोच बनाए अन्तर्गत हालसम्म तपाईँको लगभग लगभग 70,000 भन्दा बढी बाँडिसकेका छौँ।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।